सम्पूर्ण मित्रहरू, देशप्रेमी मित्रहरू, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो चाहिँ क्यान्सरको दलदल हो क्या। यहाँतिर चाहिँ हाम्रा नागरिकहरू हुनुहुन्छ, तैपनि कसैले कम्प्लेन गर्दैन। यहाँ चाहिँ यतिका घरहरू बनाइराखेका पनि छन्, हेर्न सक्नुहुन्छ। यति धेरै गनाउने होइन, यो चाहिँ क्यान्सर हुन्छ क्या यसले। तर यहाँका मान्छेहरूले होइन, यहाँका नागरिकहरूले यतिको डुङडुङ्दी गनाउँदाखेरि पनि होइन, अलिकति केही पनि सोचेको छैन क्या। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ होटल चलाएर बसेका छन् माथिहरू, साथीहरू, मित्रहरू होइन। अब यहाँ हेर्नुहोस्, यति गनाउने छ कि यो यति गनाउने छ, यति गनाउने छ होइन। हेर्दाखेरि पनि हामी एउटा चाहिँ सचेत नागरिक कसरी बन्नुपर्छ भन्दाखेरि हामी यो देशको नागरिक हौँ, जुनसुकै ठाउँको समस्या भए पनि, जहाँको समस्या भए पनि हामीले उठाउनुपर्छ। हेर्नुहोस् त, यहाँ पार्टी प्यालेस छ, यतापट्टि चाहिँ एउटा रेस्टुरेन्ट, होटेलहरू होइन, घरहरू छन्। यहाँका नागरिकहरू चाहिँ अझै पनि चेतनाका विकास भएको छैन क्या, भएको छैन। हेर्नु साथीहरू, मित्रहरू, गर्न मन छ, उठाउन मन छ, तर के गर्ने, हामी चाहिँ अब एउटा आवाज उठाउने बाहेक अरू केही गर्न सक्ने स्थितिमा अहिले छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ यहाँका क्षेत्रका सांसद अथवा यहीँ यो क्षेत्रबाट उठ्ने सांसदहरूले पनि एउटा विचार चाहिँ गर्नुपर्छ। एकदम नै फोहोर छ, यति धेरै फोहोर छ होइन, यति धेरै फोहोर छ। ल हेर्नुहोस् होइन, यहाँ चाहिँ यही फोहोरको चाहिँ छेउमा चाहिँ यसरी पसल पनि राखेको छ, हेर्नुहोस् होइन। यत्रो डुङडुङ्दी गनाउने पसलमा चाहिँ यसरी चाहिँ व्यापार गरिरहेको छ, हेर्नुहोस् होइन। कहाँको चाहिँ हामी एउटा नेपाली भनेको चाहिँ सरकारले मात्रै गरिदिन्छ भन्ने हुँदैन क्या, हामीले पनि गर्नु पऱ्यो। हामी नागरिकले पनि के गर्न सक्छौँ भन्ने कुरा हुन्छ नि त। यहाँ हेर्नुहोस्, यस्तो डुङडुङ्दी गनाइरहेको छ, यहाँ व्यापार छ साथीहरू। अब कमसेकम यहाँको नगरपालिकाले कम्प्लेन गर्न त सक्थ्यो, यस्तो रहेछ, यो गर्नुपर्छ भन्ने त सकिन्थ्यो होइन, त्यो छैन क्या। नागरिक नेपाली नै अहिले चाहिँ के छ भने जे कुरा पनि सरकारले गरिदिन्छ, जस्तो कुरा पनि सरकारले गरिदिन्छ, हामीले गर्नुपर्ने कामहरू पनि छ नि त। यहाँ फोहोर नगरिदिँदा पनि राम्रो हुन्थ्यो होइन। यस्तो छ हेर्नु साथीहरू, मित्रहरू। त्यसैले गर्दाखेरि तपाईँ हामी एउटा सचेत भएर फोहोर मैला नगरौँ। जुनसुकै ठाउँमा भए पनि, हामी जहाँसुकै भए पनि एउटा चाहिँ जहाँ नराम्रो देखाएको छ त्यहाँ चाहिँ तपाईँहरूले पनि आवाज उठाउनु होला। यो देश हाम्रो, तपाईँ हामी सबैको हो। त्यही भएको कारणले गर्दा यसले गर्दाखेरि चाहिँ यहाँ वरिपरि भएका बालबच्चाहरूलाई होइन, तिनीहरूलाई चाहिँ एकदम नै तपाईँको यसले चाहिँ क्यान्सरसम्म पनि हुनसक्छ। त्यही भएको कारणले सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यहाँका नागरिकहरूले पनि यो कुरामा चाहिँ विशेष चासो ल्याओस् भन्ने कामना गर्दछु। धन्यवाद।